छोटा बम बडा धमाका, यो भनाइको रियल इक्जाम्पल हो। यो क्वेसन एक लाइनको हो, तर अधिकांश साथीहरूको माइन्ड ब्लो गरिदिन्छ। आउ साथीहरू, यसको हावा निकालौँ। 30% एसिड भएको 50 लिटर घोलमा कति लिटर पानी हाल्दा घोलमा 20% एसिड हुन्छ? अधिकांश कुरा बाउन्सर गयो होला, तर एक दुईवटा कुरा हामीले के बुझ्यो, घोलमा एसिड छ अनि पानी छ, एसिड छ अनि पानी छ। ओके, अब यसलाई दुई भागमा टुक्रा गर्नु, पानी हाल्नु अघि अनि पानी हाल्नु पछि। पानी हाल्नु अघि एसिड कति छ त? 30% छ। अब एउटा कुरा हामीलाई बुझ्छौँ के कि घोलमा एसिड छ अनि पानी छ, त एसिड 30% भयो त पानी कति भइहाल्छ? 70%। ठिक, 0 0 क्यान्सल, 3:7 को अनुपातमा छ। कति लिटर पानी हाल्दा घोलमा 20% एसिड हुन्छ? अब पानी हालेपछि एसिड कति प्रतिशत छ त? 20% छ भने पानी कति होला? 80%। 20 एकम 20, 20 चौक 80, 1:4 को अनुपातमा यो भयो। ठिक, अब एउटा कुरा मलाई भन्नुहोस् त, घोल कति लिटर छ? 50 लिटर। युनिट वाइज कति छ? युनिट वाइज त 3 अनि 7, 7 3 10, त यो 10ले जनाइरहेको छ कति? 50 लिटर। ठिक, एक युनिटको कति आउँछ? 0ले 0 क्यान्सल भयो, एक युनिटको मान आयो 5 लिटर। ठिक, अब एउटा कुरा फोकस गर्नुहोस्, पानी हाल्दैछ, एसिड हालिरहेको छैन, त एसिडको जुन छ नि यो युनिट वाइज पनि के हुनुपर्छ? सेम राख्नुपर्छ हामीलाई। अनि यो 3 छ भने यसलाई पनि 3 बनाइदिउँ त, इन्टु 3। अब यतातर्फ 3ले गुणन गर्यो भने यतातर्फ पनि हामीले के गर्छौँ? 3ले गुणन गर्नुपर्छ हामीलाई। 4 तिहाई 12। अब तपाईँ ध्यान दिनुहोस् त, पहिला थियो 7 युनिट, अब भयो 12 युनिट। कति बढ्यो, कति थपिएको छ त? 5 युनिट थपिएको छ। पानी कति थपिएको छ? 5 युनिट। एक युनिटको मान 5 लिटर भने 5 युनिटको मान कति भयो? 25 लिटर। मतलब पानी कति थपिन्छ?